नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सन्तोष खड्का हो। अनि घर चाहिँ मेरो अछाम हो।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यता चाहिँ म यो भक्तपुरतिर बस्छु हजुर। धेरै राम्रो लाग्यो। त्यसैले नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नको लागि आज यो हाम्रो इन्टरनेसनल ग्राउन्डमा आएको छु। अहिले अलि क्रेज कम भएको हो कि नेपाली फ्यानहरूको जस्तो लागिरहेको थियो, त्यसैले सपोर्ट गर्न अनि त्यसैले म चाहिँ नेपाली क्रिकेट प्लेयरहरूलाई समर्थन गर्न र आज ओमान र नेपालको म्याच हेर्न म चाहिँ आज क्रिकेट ग्राउन्डमा आएको छु।
नेपाली फ्यान चाहिँ कम भएको हो कि?
अलि फिल भइरहेछ। हाम्रो दिपेन्द्र सिंह ऐरीज्यूले पनि भन्नुभएको थियो अलिक कम एक्साइटमेन्ट भएको हो कि भन्ने टाइपको भएको छ। हुन त खास गरी चाहिँ अहिले चाहिँ युवा जमात चाहिँ देशमा छैन कि भन्ने जस्तो पनि फिल भइरहेछ। अनि यो सपोर्टरहरू अब विदेशबाट चाहिँ सहयोग सपोर्ट गरिराख्नु भएको होला, हेरिराख्नु भएको होला, त्यसैले पनि हुनसक्छ। होइन, अहिले हुन त भएको यो यङ जेनेरेसनहरू अहिले केही काममा पनि छ। आज चाहिँ यो विदाको समय पनि नमिलेर हो कि कतै
जस्तो अहिले अब भनौँ न, हामी इन्टरनेसनल म्याच हेरिरहेको छौँ, भनौँ यो नयाँ रङ्गशाला भनौँ, रङ्गशालाको एउटा मुसार पनि फेरिएको छ नि, जसको हिसाबले प्याराफिटमा बसेर हेर्दै गर्दाखेरि कस्तो महसुस?
एकदम गौरव फिल भइरहेको छ। अहिले चाहिँ नेपाली प्लेयरहरूलाई समर्थन गर्न पाउँदा पनि आफूलाई गौरव फिल भइरहेको छ।
अब यहाँ चाहिँ के के सुधार गर्नुपर्छ जस्तो लाग्छ एज अ फ्यान यहाँनिर?
एज अ अहिले चाहिँ जुन किसिमको यो अहिले ट्यु ग्राउन्ड भइरहेको छ, यो हाम्रो लागि एकदम बेस्ट पार्ट हो। अझै केही कुराहरू चाहिँ बाँकी नै छ। अब बिस्तारै अब अहिले आशा भरोसा गर्न लायकको एउटा सरकार बनेको छ नेपाल सरकारमा। पहिले पनि थियो सरकार चाहिँ, पहिलाको सरकारले पनि गर्न खोजेको हो। अब चाहिँ केही कुरा हुन्छ कि भन्ने आश पलाएको छ। अझ यस नयाँ टेक्नोलोजी अनुसार यसलाई पनि केही कुराहरू गर्न सकिन्छ होला।
अब यो पर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ एज अ फ्यान यहाँ क्रिकेट बसेर हेर्दाखेरि कतिको असहज असहज के भइरहेको छ?
यता सहज नै छ। उसरी नेपाली फ्यानहरू हामी एकदम खुसी नै छौँ। अझ केही कुराहरू टेक्निकल पार्टहरू चाहिँ यहाँको टेक्निकल टिमहरूलाई थाहा होला हामीलाई भन्दा नि। हामी एज अ फ्यान भएर धेरै यो सम्बन्धी ज्ञान पनि छैन। हामी खास गरी यो गेमलाई हेरेर इन्जोय गरेर र नेपाललाई समर्थन गर्नको लागि मात्रै आएको हो। अहिले चाहिँ धेरै कुरा हामीले बुझेको छैन, नबुझेको कुरालाई धेरै बोल्न पनि आवश्यक छैन जस्तो लाग्छ मलाई।
जस्तो कति फ्यानले टिकटको मूल्य पनि घटायो, यसमा चाहिँ के भन्नु?
हो, यो खुसी लाग्यो ठ्याक्कै। अब नेपालीहरूलाई चाहिँ अहिले चाहिँ कतै एउटा कारण पनि हो के भन्दाखेरि हजुरको अहिले चाहिँ अलि टिकटको प्राइस बढी भएर कतै फ्यानहरू कम आउनु भएको कि जस्तो पनि छ। यो चाहिँ एकदम खुसी लाग्दो कुरा हो। अझै यो कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ।
रेगुलर हाम्रो ओपनर भनौँ न भुर्तेल हुनुहुन्न, यसमा चाहिँ के लागिरहेको छ यहाँलाई, के भन्नुहुन्छ?
नै अब होला टिमहरूको स्ट्राटेजिक कुराहरू आफ्नै होला, तर त्यसमा पनि अब टिमले के हो कसो हो उहाँको चाहिँ अब व्यक्तिगत रूपमा मैले बोल्न केही चाहिनँ। उहाँ चाहिँ हाम्रो देशको चाहिँ एउटा एसेट हो। हामीले चाहिँ उहाँलाई हेरेर प्राइड गर्न सक्नुपर्छ। अब उहाँको पालो पनि आउँछ होला, उहाँले अब चाँडै कमब्याक गर्नुहुन्छ होला भन्ने हामीलाई आश छ।
यहाँको फेभरेट प्लेयर चाहिँ?
मेरो चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ।
उहाँको चाहिँ के मनपर्छ?
उहाँको सबै कुराहरू मनपर्छ। अब फेभरेट त सबै नै हो, स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई दिपेन्द्र सिंह ऐरी चाहिँ एकदम मनपर्नुहुन्छ, मेरो फेभरेट आइकन हुनुहुन्छ।
उहाँको बलिङ मनपर्छ कि ब्याटिङ मनपर्छ?
ब्याटिङ बलिङ उहाँ चाहिँ अलराउन्डर नै हो। आइसिसीको ऱ्याङ्किङमा पनि 4 नम्बरमा हुनुहुन्छ उहाँ। त्यसैले नेपाललाई चाहिँ एउटा प्राइड गर्ने र नेपालको छाती अझै सगरमाथा जस्तो बनाउन उहाँको ठुलो भूमिका छ। अरू प्लेयरको पनि ठुलो भूमिका छ।
नेपाल टिमलाई के भन्नु छ यहाँलाई अन्त्यमा?
ठिक छ, राम्रो गर्नुहोस्। हजुरसँग फ्यान फलोइङहरू धेरै छ। वर्ल्ड क्रिकेटले चाहिँ तपाईँहरूलाई राम्रोसँग हेरिराख्नु भएको छ। अझै प्रगति गर्दै गर्नुहोस्। हामी नेपाली फ्यानहरू तपाईँको साथमा सधैँ हुनेछु। धन्यवाद।